यस्तो थियो, अलिकति अप्ठ्यारो त लाग्थ्यो। अप्ठ्यारो लागेर के गर्नु, दिनभरि मोमो ठेला बस्छ, राति जाँदा 10,000 गर्न पाइन्थ्यो।
10,000 गर्नुहुन्थ्यो
10,000मा लगभग 6,000 फाइदा हुन्थ्यो त्यति बेला। 100 रुपियाँमा 10,000 6,000 दिनको 5-7 हजार रुपियाँ कमाइन्थ्यो त्यति बेला।
दिनकै 5-7 हजार रुपियाँ अहिलेभन्दा 8 वर्ष अगाडि कमाउनुहुन्थ्यो।
तर नेट प्रफिट कमाइन्थ्यो। मलाई काम गर्नु थियो, मैले एउटा ठेला किनेको थिएँ अनि 75,000मा एउटा फ्रिज किनेको थिएँ। 2-3 किलो मोमो बनाएँ, आधा किलो किमा ल्याएर मोमो बनाएँ, मोमो मिठो बन्यो। मोमो मिठो बनिसकेपछि अनि चाहिँ 1 किलो 2 किलो गर्दा चाहिँ ल 100 प्लेट जति मोमो चाहिँ मैले स्टकमा राखेँ। मैले ठेला किनेको थिएँ, त्यो ठेलामा लगेर मोमो 100 रुपियाँमा बेचेँ। आज 8 वर्ष अगाडि
8 वर्ष अगाडि सुरुमा ठेलादेखि डाइबोटलमा राख्नुहुन्थ्यो सायद, डाइबोटलमा राखेको ठेलादेखि सुरु गर्नुभयो।
ठेला हो, ड्राइभरमा ठेलामा थिएँ, त्यहाँ बिक्दै गयो बिक्दै गयो। त्यसपछि मान्छे एकजना मात्रै स्टाफ आएको थियो, फेरि मान्छे थपेँ। मैले चाहिँ यो मोमो बनाउँछु एउटा,
कति वर्षको हुनुहुन्थ्यो तपाईँले यो व्यवसाय सुरु गर्दाखेरि?
त्यति बेला म 21 वर्षको थिएँ। मैले यो माइन्ड मेकअप बनाएर मोमो फ्याक्ट्री खोलेको चाहिँ हुने हो।
21 वर्ष।
एउटा गर्दै जाँदा, काम गर्दै जाँदा
अनि 21 वर्षको त्यो अलि ठिटो उमेरमा त्यस्तै ठेलामा बसेर मोमो बेच्दाखेरि चाहिँ तपाईँलाई लाज लागेन?
हो
अरूले के भन्छन् साथीभाइले भन्ने धेरै जस्ता त त्यस्ता छन् नि लजाउने।
यस्तो थियो अलिक, होइन यस्तो थियो, अलिकति अप्ठ्यारो त लाग्थ्यो। अप्ठ्यारो लागेर के गर्नु, दिनभरि मोमो ठेला बस्छ, राति जाँदा 10,000 गर्न पाइन्थ्यो।
10,000 गर्नुहुन्थ्यो
10,000मा लगभग 6,000 फाइदा हुन्थ्यो त्यति बेला। 100 रुपियाँमा 10,000 6,000 दिनको 5-7 हजार रुपियाँ कमाइन्थ्यो त्यति बेला।
दिनकै 5-7 हजार रुपियाँ अहिलेभन्दा 8 वर्ष अगाडि कमाउनुहुन्थ्यो।
तर नेट प्रफिट कमाइन्थ्यो त्यसरी।
8 वर्ष अगाडि
अनि चाहिँ म चाहिँ स्किल ममा थियो,
दिनको 5-6 हजार भनेको महिनाको 1.5 लाख रुपियाँ आजभन्दा 8 वर्ष अगाडि मोमो बेचेर कमाउनु भयो।
मोमो बेचेर कमाइयो। लकडाउन अगाडि हामीले जति कमाएको। अनि त्यसपछि त्यही, अनि मसँग टोटल 3टा ठेला जोडेको थिएँ। त्यसपछि ठ्याक्कै अनि अब फुड ट्रकमा जानुपर्छ, गाडी किनेँ। गाडी किनेको चाहिँ गएर 15 दिन नहुँदै लकडाउन भइदियो। त्यसपछि व्यापार डाउन भएको। अहिलेसम्म चाहिँ त्यति उस्किन सकेको छैन।
कति लगानी सुरु गर्नुभयो? मैले त्यो किन 75,000मा मात्रै?
75,000को एउटा फ्रिज, त्यसको एक महिनापछि एउटा 35,000को एउटा ठेला।
8 वर्ष अगाडि है 75,000 रुपियाँ लगानी गरेर तपाईँले महिनाको 1.5 लाख रुपियाँ कमाउनु भयो।
हजुर, लगभग 75 चाहिँ नभनौँ, लगभग 2-2.5 लाख, 2 लाख त भनौँ न, किनकि 75 भन्दै गर्दा चाहिँ गएर एउटा फ्री एउटा ठेला आयो, ठेलालाई 35,000 1.10 भयो।
2 लाख रुपियाँ हो।
अब सरसामान होला नि, यो होला नि, त्यो होला, लगभग 1.5देखि 2 भेट्यो।
तपाईँलाई कहिले पनि विदेश जाम भन्ने कन्सेप्ट आएन माइन्डमा?
यस्तो थियो, म सुरुमै त विदेशै जान्छु, 12 पछि म खासै पढ्दैन, कुकिङ गर्छु भने काठमाडौँ चाहिँ मलाई बिहे गर्न मन थियो। त्यति बेला ठ्याक्क बाबा विदेश सकेपछि चाहिँ गएर सुरुको वर्ष चाहिँ मम्मीले जान दिनु भएन, तँलाई के गर्छस् यहीँ गर भन्नुभयो।
मम्मीले जान्दिनु भएन।
त्यसपछि विदेश जान्छु भनेर बसेको थिएँ, यहीँ गर भन्नुभयो।
मेरो आकलन अनुसार 1.5 वर्षमा लगभग 8-10 वटा त मोमोको आउटलेट मात्रै खुले।
यस्तो हो कि तपाईँले यो हाम्रो बानी चाहिँ के छ भने एउटाले जे गर्यो त्यो गर्नु छ। जस्तै मैले मोमो बनाएर बेच्छु हो, मैले बनाएको मोमो आम सर्वसाधारणले खाने हो भनेपछि मैले मासु कहाँबाट ल्याउँछु भन्ने कुरा चेक हुनुपर्छ
हो, चेक हुनुपर्छ।
हो।
हो,
मैले जहाँबाट त्यहाँबाट मासु ल्याउनु पाउनु हुन्न, गल्ती मैले मात्र गर्छु भन्ने हुन्न नि त।
हुन्न, हो,
मलाई मासु सधैँ मासु कस्तो दिन्छ सुक्दै मोमो बनाउँदै गर्ने कुरा त हुँदैन।
हुँदैन।
कहिलेकाहीँ मासुले चाहिँ गलत मासु दियो भने पनि त मार्केट बिग्रिन्छ अरे।
मार्केट बिग्रिन्छ।
अनि यो मोमो भन्दा बित्तिकै एउटा मासुबाट फालिने पार्ट भन्ने एकदमै नराम्रो कन्सेप्ट छ
मोमो भन्दाखेरि मासुदेखि फालिने पाटो होइन।
होइन त्यो चाहिँ। अनि चाहिँ यो कस्ट कन्ट्रोल गर्नलाई विभिन्न मिसावटहरू चाहिँ गरेको छ बुटवलको फ्रोजन मोमो कम्पनी, त्यो चाहिँ राम्रो होइन। हाम्रो चाहिँ 8 वर्ष अगाडि मैले फ्रोजन मोमो 70 रुपियाँमा बेच्थेँ।
8 वर्ष अगाडि 70 रुपियाँ प्लेटमा बेच्नुहुन्थ्यो।
अहिले मैले बुटवलको मार्केटमा एक प्लेट पनि मेरो मोमो बुटवलमा जान्न, यही तिलोत्तमामा हो। किनकि मैले बुटवलमा कम्पिटिसनै गर्न सक्दैन। मैले 7 वर्ष अगाडि
तपाईँको कस्टिङ हाई आयो,
मेरो कस्टिङ चाहिँ 65भन्दा माथि आइदिन्छ,
तपाईँको कस्टिङ 65 भन्दा माथि आउँछ।
तर बुटवलमा 55मा 60मा मोमो फ्याक्ट्रीले होटेललाई दिन्छ चिकन मोमो।
चिकन मोमो, चिकन मोमो।
अब होटेलवाला आफैले सोच्नुहोस् न, एक पिस मोमो भित्र चिकन हालेछ, 6 रुपियाँमा उसले दिएको छ तपाईँलाई भने उसको कति पऱ्यो होला, उसले कति कमायो होला। आज होटलवालाले कुनै क्यालकुलेसनै नगरी 5 रुपियाँमा 20देखि 22 ग्रामको चिकन मोमो किनिदिनुहुन्छ। तपाईँ आफै प्र्याक्टिकली सोध्नुहोस्, 20 ग्रामदेखि 22 ग्रामको मोमोलाई भित्र चिकन हालेर 5 रुपियाँ उसले दिँदै गर्दा उसको कस्टिङ कति होला? अनि त्यो कस्टिङमा चिकन मोमो बन्छ त।
फेरि यस्तो पनि त हुन पायो नि, यस्तो भए उहाँहरूले लार्ज स्केलमा गराउनु भएको छ र कि
अनि जति नै लार्ज गर्नु त्यो डजन्ट म्याटर, त्यो हुँदै हुँदैन।
हुँदैन?
कसले बनाउन सक्छ ल, प्रपर तरिकाको मासु ल्याएर कसले बनाउन सक्छ? मलाई यहाँ मेरो अगाडि बनाउनुहोस् न।
भनेपछि डेलिसियसमा यिनीहरू सबै कुराहरू मेजर गरेर उपभोक्ताको हेल्थलाई सँग उपभोक्ताको डेलिसियसले उपभोक्ताको स्वास्थ्यलाई चाहिँ ख्याल गरेर गुणस्तरीय मोमो बनाउँछ, क्वालिटी छ, टेस्ट पनि गर्नुभएको छ तपाईँले,
मैले मासु पसलको मासु ल्याउँछु। अब मैले मासु पसलबाट हो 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 बनाउँछु, छ क्वालिटी छ। म टेस्ट सधैँ गरेर आउँछु।
सधैँ टेस्ट गर्नुहुन्छ।
हो,
अनि यो मैले अब अर्को कुरो, यो फ्रोजन मोमो कति महिनासम्म स्टोर गरेर राख्न सकिन्छ?
3 महिना खाद्य तथा गुण नियन्त्रण कार्यालय भैरवाबाट 3 महिनाको म लाइसेन्स प्राप्त लिएर मैले 3 महिना गरेको छु।
3 महिना स्टोर गरेर राख्न सकिन्छ।
कुनै ठाउँमा कुनै ठाउँ कुनै कम्पनीले 6 महिना पनि गरेको छ, कुनैले कति पनि गरेको छ, तर एटलिस्ट चाहिँ खाद्य तथा गुण नियन्त्रण कार्यालय 3 महिना तपाईँले एक्सपायर डेट राख्नु भएको छ भने तिनीहरू 3 महिनासम्म निगरानी नगरिकन तपाईँलाई लाइसेन्स दिँदैन।
तपाईँको मोमो लाइसेन्स लिएर नै राख्नु भएको छ 3 महिनासम्म, ठिक छ।
मैले मेरो मोमो चाहिँ 3 महिना केही पनि हुन्न है भनेर मैले दिएको हो। उहाँले 3 महिनासम्म निगरानी गर्नुभयो मेरो मोमोमा, मेरो मोमो त्यति बेलासम्म पास भयो।
तपाईँले भनेपछि खाद्य तथा गुण नियन्त्रण विभागबाट लाइसेन्स लिएर 3 महिनासम्म तपाईँको मोमो खान योग्य छ उपभोक्ताको लागि।
हो, छ छ छ।
ओके, हस्, धन्यवाद पुष्पराज सर, मिठो कुराकानीको लागि।
ल हस्, ल हस्, धन्यवाद, हस्।